नमस्कार, गलकोट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा आज हामीले सामुदायिक विद्यालय कार्य सम्पादन परीक्षण मार्गदर्शन र साधनको विषयमा हामीले कुराकानी गर्न गइराखेका छौँ। यति बेला मसँग हुनुहुन्छ तपाईँ विष्णु प्रसाद कि ल, यति बेला मसँग हुनुहुन्छ विष्णु प्रसाद सापकोटा। यो कार्यक्रमको विज्ञ परीक्षणको रूपमा उहाँ रहनुभएको छ र आज हामीले उहाँलाई गलकोट माध्यमिक विद्यालय गलकोट नगरपालिका वडा नम्बर 3 मा बसेर हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्न गइराखेका छौँ। तपाईँलाई गलकोट अनलाइनमा स्वागत छ सर।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ।
अब भनौँ न, तपाईँहरू गलकोट माध्यमिक विद्यालय गलकोट बागलुङमा नेपाल सरकारको यो सामुदायिक विद्यालय कार्य सम्पादन परीक्षण अन्तर्गतको कार्यक्रममा यहाँ आउनु भएको छ होइन? सुरुमा यो कार्यक्रमको महत्त्वबारे बताइदिनुहोस् न।
धन्यवाद सरलाई। हामी चाहिँ अहिले नेपाल सरकारको चाहिँ यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले नेपाल अधिराज्यभरिका 100वटा विद्यालयहरूमा, 15 जिल्लाका 100वटा विद्यालयहरूमा यो सामुदायिक विद्यालय कार्य सम्पादन परीक्षण साधनको प्रयोग गरेर विद्यालयहरूको चाहिँ एउटा अवस्था पहिचान के छ, त्यहाँको भौतिक अवस्था, शैक्षिक अवस्था, व्यवस्थापकीय अवस्था के छ भनेर चाहिँ पहिचान गर्ने कार्यक्रम अन्तर्गत हामीले बागलुङ जिल्लाको गलकोट नगरपालिकाको 5वटा विद्यालय, सरस्वती माध्यमिक विद्यालय, महेन्द्र माध्यमिक विद्यालय, गलकोट माध्यमिक विद्यालय, पार्वती माध्यमिक विद्यालय र शिव माध्यमिक विद्यालयमा यो परीक्षण कार्यान्वयन गर्दैछौँ। त्यस्तै गरेर हाम्रै जिल्लाको चाहिँ बरेङ गाउँपालिका अन्तर्गत 2वटा विद्यालयहरूमा चाहिँ यो काम चाहिँ हामी गर्दैछौँ।
अब जस्तो यो भनौँ न, तपाईँहरू विद्यालयमै फिल्डमै आउनु भएको छ होइन? अब अहिले पछिल्लो समयमा अलिकति विद्यालयतिर भनौँ न चाहिँ धेरै जसो व्यवस्थापन समिति भनौँ अथवा त्यहाँको प्रशासन अलि बढी भौतिक निर्माणतिर जोड दिने तर शैक्षिक गुणस्तरतिर अलि ध्यान नदिने खालका जनगुनासोहरू पनि यत्रतत्र सुनिन्छन् र सामुदायिक विद्यालयको रिजल्ट अलिकति राम्रो आएन भन्ने प्रत्येक वर्ष भनौँ न विज्ञहरूको पनि त्यो खालको कुराहरू आइरहेको छ होइन? अब यो कार्यक्रमलाई कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ, यो बारेमा बताउनुहोस् न।
धन्यवाद सरले एकदमै महत्त्वपूर्ण कुरा चाहिँ सोध्नुभयो र यो हाम्रो कार्यक्रम पनि यो गुणस्तरसँग चाहिँ बढी सम्बन्धित छ र यो हाम्रो कार्यक्रममा दुईटा पार्ट छ। एउटा चाहिँ स्वमूल्याङ्कनको पाटो छ र अर्को चाहिँ यो बाह्य मूल्याङ्कनको पाटो छ र करिब करिब हाम्रो साधनले चाहिँ 800 भन्दा बढी प्रश्नहरू स्वमूल्याङ्कनमा राखेको छ र त्यो स्वमूल्याङ्कन अन्तर्गत विद्यालयको भौतिक अवस्थादेखि लिएर त्यहाँको व्यवस्थापकीय अवस्था, त्यस्तै गरेर शैक्षिक अवस्था, विद्यालयका समग्र पक्षहरूलाई, धेरैजसो पक्षहरूलाई चाहिँ एकदमै गहन रूपमा समेटेर पहिला चाहिँ विद्यालयले आफ्नो मूल्याङ्कन गर्नुहुन्छ र त्यो मूल्याङ्कन चाहिँ गरिसकेपछि त्यो मूल्याङ्कनलाई अनलाइन गरेर शैक्षिक गुणस्तर केन्द्रमा चाहिँ पठाउनुहुन्छ।